Hello, good morning guys and welcome back to my channel. अनि अहिले चाहिँ 7:30 हुन लाग्यो यार, ढिलो भयो क्या आज, प्यासेन्जर नै थिएन क्या आज, गतिलो मैले राइडै देखिनँ है। सो बल्ल एउटा अनि राइड उठेको छ। यताबाट चाहिँ हामी उता कहाँ जानुपर्ने छ, 8 किलोमिटर जानुपर्ने छ 180मा है। यता गेटमा आएर बस्नु भन्थेँ, कहाँ छ त खै मान्छे त देख्दिनँ त म त। हजुर तपाईँलाई जसरी सही लाग्छ त्यसरी बस्नु ल। हजुर के चाहिँ दाइ?
ए नम्बर उहाँको
हजुर ए प्रेम हुन्छ, म उता फोन गर्छु, यही नम्बर त होला नि है। ल ठाउँ पनि त्यही होला नि।
कहाँ एकछिन है बाउ।
हजुर कहाँनिर हुन्छ?
यहाँ नानी एउटा झोलामा हालेर एउटा चिसो ल्याउनु त, छिटो गर्नु।
180 रुपियाँ छ दाइ। हजुर हुनु त भयो है।
या हस् बाबु जानु ल।
ल ल हुन्छ हुन्छ।
तपाईँ त्यहीँ हुनुहुँदो रहेछ, म त घरमै आए पनि हुने रहेछ, घर चाहिँ चिन्दैन।
ए हो नि, हो नि। सर्ट राइड गर्नुपर्ने छ है। मेरो चाहिँ फेरि आज एचिभमेन्ट दिएको छ 25वटा राइडको 595 दिन्छ भनेर आएको छ है। राइडहरू त छ यहाँनिर, अब अलि मलाई मनपर्ने ठाउँतिर छैन है। टाढाको रेटहरू चाहिँ अति खत्तम छ क्या। अब 18 किलोमिटर 17 किलोमिटर छ 250 देखाइरहेको छ नि होइन। त्यो कम्तीमा पनि 300 340 50 त हुनुपर्ने हो क्या। केही छैन, सर्ट राइड गरिन्छ पायो भने है, एचिभमेन्ट त कम्प्लिट हुन्छ नि एटलिस्ट। ल जाउँ, यो राइड एकदम बौद्धभित्रतिर छ यार। अब आज जाम छ कि के छ, बौद्ध जानु मन त थिएन मलाई है। अब राइड अब 100 कतिको मैले हाई रेट हानेर 115मा उठाएको छु, 5.5 किलोमिटर कतिको छ यो चाहिँ है। ठिकै छ, अब एचिभमेन्ट त कम्प्लिट हुन्छ नि त एटलिस्ट होइन। त्यही भएर चाहिँ म जाँदैछु। यो मेन रोडबाट जानु पर्दैन होला है, मेन रोडमा त आज पुरै एकदम जाम छ होला। आज चाहिँ अब बुद्ध जयन्ती है, स्वयम्भू र बौद्ध चाहिँ लास्टै प्याक होला क्या। यति बेला गयो भने लास्टै दुःख पाइन्छ है। यो मेन गेटमा त होइन यो है, भित्रबाट जानुपर्ने हुन्छ, सजिलै छ। यो उकालो जाला त, उकालो उकालो छ है यो। म एकचोटि गएको छ जस्तो लाग्यो यो उकालोबाट। ल जाउँ, उकालो त ठाडै छ उकालो त यार, यो त अझ माथि उकालो छ जस्तो लाग्यो। बस्नुभयो है, ल जाउँ। हाम्रो 114, हजुर 114। ए ल thank you. ल मेरो 114को राइड कम्प्लिट भएर चाहिँ एकछिन वेट गरेर चाहिँ मैले एउटा फेरि 44को राइड उठाएको छु है। लङ राइडहरू पनि छैन होइन, राइडहरू पनि छैन कि। अब अहिले यो बुद्ध जयन्ती अब के के पब्लिक होलिडेको कारणले गर्दा होला मान्छेहरू सबैजना घरमै छ है, निक्लिएर कामले हिँडेको छैन कोही पनि, त्यस कारणले राइड मैले देखिनँ है। मैले एउटा सर्ट राइड पाएको छु, यो चाहिँ पुऱ्याउनु जानुपर्ने 1.7 कति किलोमिटर छ है। अनि बरु मैले यही उठाएँ 44मा। ल जाउँ, एटलिस्ट यो एचिभमेन्ट त कम्प्लिट हुन्छ नि त। अब यता बाटै छैन है, कस्तो झ्याउ भयो त यार। बाइक नै जाँदैन क्या हो, प्यासेन्जर त्यहाँनिर छ है। अब यहाँनिर बाटो छैन है, घुमेर जानको लागि अलि झ्याउ नै छ यहाँ है। यताबाट गएर चाहिँ यताबाट कता जानुपर्ने देखाइरहेको छ, तर अब छैन यार, के गरिदिउँ, यो राइड क्यान्सल गरिदिउँ कि के गरिदिउँ। म फोन गरेर सोध्छु है त, यता आउन मान्छ कि मान्दैन। आउन मान्यो भने मान्यो, मानेन भने चाहिँ म राइड क्यान्सल गरिदिन्छु।
हजुर दाइ।
के गर्छौ त भाइ, तिमी यता आउँछौ त?
कतातिर?
ठ्याक्कै यो बिग्रेको ठाउँमा बाटो त्यो चोकमै त हो नि, म पुल बनाउनु लागेको ठाउँमै त छु नि ठ्याक्कै।
ल ल, म आउँदैछु।
तिमी आउँछौ त? ल ल आउने। ल यो भाइ चाहिँ आउँछ अरे है। ल ठिकै छ, किनकि अब एकदम घुम्नुपर्छ नि त यहाँ। मलाई कस्तो थाहा नभएको यार, थाहा नै हुँदैन क्या, यता हो कि उता हो भन्ने होइन। अनि त्यस कारणले झ्याउ हुन्छ क्या। धेरै टाढा त छैन यहाँबाट, कति मिटर पो छ क्या। बाटो छ त छैन है, यहीँ बन्द होला रहेछ त्यही त। प्यासेन्जरलाई बोलाएको, यतै बोलाएको प्यासेन्जरलाई? ए त्यो त मेरो प्यासेन्जर यतै आउँछ भनेको थियो। अँ त्यही बाटो बिग्रेर तनाव भने।
म त उता साइड बसिरहेको थिएँ, आइरहेको थियो अनि म त मिल्छ होला भनेर भनेको।
ए हो र? ए बाटो यहाँनिर बन्द गर्दो रहेछ क्या।
मलाई छिटो ल, मलाई
ल जाउँ त, ढिलो भइसक्यो तिमीलाई त। ल तिमी चाहिँ आज के कलेज हो र?
कलेज होइन दाइ, टुर्नामेन्ट चलिरहेको छ क्या एससी पासको, बास्केटबल हो।
ए फुटसल? ए बास्केटबलको?
अँ।
ए
अनि आज भर्खरै गाउँबाट केटाहरूले आइज आइज गरेर मलाई।
अँ आज बिहान भर्खर आएको?
अँ, निन्द्रा नि पुगेको छैन, आँखा लास्ट पोलिरहेको छ।
ल अनि खेल्न सक्छौ त तिमीले अनि?
म दाइ पहिला नि 4-5 चोटि यस्तो खेलिसकेँ।
हो र?
अँ।
जवानीको जोस होइन, सकिहाल्छ नि।
अँ।
यो ब्रदर नि यतै आउँदो रहेछ त, अघि भर देखेको थिएँ मैले उसलाई, अघि अर्को छुटाउन आएको थिएँ कि। ल भयो है। नक्सल भाटभटेनीको पो राइड उठाएँ क्या हो।
ला यो चाहिँ 60को राइड छ है, 2 कति किलोमिटर छ, 2 पोइन्ट कतिको छ है। ल ठिकै छ, अब आज पुरै सर्ट राइडै काम चलाउनु पर्ला सर, लङ राइड त एउटा पनि देख्दिनँ म है। लङ राइड एकछिनपछि हुन्छ होला, 10-12 बजेपछि चाहिँ मजाले लङ राइडहरू पाइन्छ होला होइन। अहिले चाहिँ लङ राइडहरू छ तर एकदम घटाएर राखेको छ क्या। अस्तिको फ्राइडेमा चाहिँ मलाई गाह्रो भएको थियो क्या एचिभमेन्ट कम्प्लिट गर्नलाई, किनकि अब यो पुरै लङ राइडहरू मात्र झ्याम्की झ्याम लङ राइड पाएको थिएँ क्या मैले त्यति बेला। अब आज मैले लङ राइडै देखाएको छैन। फर्स्ट अब उताबाट आउने बेला मात्र 180कोमा आएँ म है, त्यसपछि लङ राइडै देखिनँ मैले। अब यो चाहिँ नक्साल भाटभटेनी साइड कतातिर जानु, भाटभटेनीतिर जानुपर्ने छ है। अब त्यहाँबाट पनि सर्ट राइडहरू पाइन्छ। 2.7 किलोमिटर जानुपर्ने छ यो चाहिँ। खोलै खोलाबाट जाने हो, त्यस्तो जाम पनि हुँदैन है। तर त्यहाँ गइसकेपछि चाहिँ राइड नपाउने टेन्सन हुन्छ क्या, नक्सालमा गइसकेपछि नि लङ राइडहरू खासै पाइँदैन क्या। के भयो फेरि, कहाँ बिचरा प्यासेन्जरलाई ढलाइदियो यार। यता माथिबाट जाने भएको लडिहाल्यो क्या, उठाइदियो उठाउनु त। अब उताबाट माथिबाट जानु खोजेको होला, लड्यो क्या बिचरा। तपाईँ हो नक्साल है? बस्नु बस्नु, के गर्ने अब यो गाडी यताबाट आइदियो क्या, बाटो बगा बिगारेर राखेको छ है। एउटै ठुलो हो कि फरक फरक ठुलो यार यो। साँच्चै नेवारहरूले पनि बुद्धलाई मान्छन् त है। जयन्तीको उसले हो कि यो इभेन्ट? बुद्ध जयन्तीकै रहेछ।
हजुर,
भाटभटेनीमा हो?
भाटभटेनी भनेपछि डढेको अरे हौ, पुरानो भाटभटेनी।
यही हो, यही हो, यो डढेको होइन त? यही हो। तपाईँलाई कहाँ चाहिँ रोकिदिउँ त म अब?
हजुर,
कहाँनिर रोकिदिउँ त तपाईँलाई म? यतै हुन्छ? एकछिन उहाँभित्र रोकिदिन्छु ल, यता जाम हुन्छ फेरि। औ ल लाउनु त दिदी, भयो है, ल धन्यवाद। यताबाट राइड पाउनु चाहिँ गाह्रै पर्छ है। अब सर्ट राइडहरू त पाउनु पर्ने हो है, सर्ट राइडहरू पनि देख्दिनँ म। ल फेरि मेरो एउटा 67को राइड उठाएछ है। यो चाहिँ 3 किलोमिटरको छ। यता खासै राइडै थिएन क्या, बल्ल बल्ल यो राइड चाहिँ पाएको छु मैले है। उता यो अघि म जहाँबाट आएको त्यो साइडतिरै जानुपर्ने छ, भन्दा त यहाँ बुढानीलकण्ठ भनिरहेको छ, तर यो बौद्ध साइडतिरै छ, टुसालतिर। ल लिन जाउँ प्यासेन्जरलाई है। बल्ल यता पुगिरहेछ। अघि नै म उतानिर हुने बेला देखेको थिएँ क्या मैले, उताबाट हिँड्दै आइरहेको रहेछ। अब जानुपर्छ लेफ्ट है। अब लेफ्ट जान पाइन्छ कि पाइँदैन त अब? ल एकछिन टक्क रोक्दै त हामी फुत्त जान्थ्यो नि यार। कहिले भ्याउने त यार यो। उता साइडबाट हिँड्नुपर्ने है, यता आएर बाटै ब्लक भयो नि यार। प्यासेन्जर फोनमा बिजी छ है। हुन्छ बस्नु ल। हजुर खुट्टा टेक्ने यतै हो नि। अब तपाईँलाई कति सजिलो लाग्छ बस्नु न त्यही। हुन्छ हुन्छ ल, हुन्छ हुन्छ ल। ल यो चाहिँ 67को थियो है, प्यासेन्जर चाहिँ यतैबाट जानुभयो क्या। म लगिदिन्छु भनेको 65 मात्र दिनु भनेको है। ल ठिक छ, 100 नै दिनुभयो, फाइदै भयो मलाई है यो राइडबाट पनि। मिलन चोकको बाटोले गर्दा चाहिँ लास्ट ल्याङ भइरहेको छ है। अब फेरि अब अलि राम्रोसँग थाहै नहुने कि कहाँ बन्द छ के छ, यसो म्याप हेरिसकेपछि बल्ल थाहा हुने क्या। अब फेरि खासै यता धेरै आउँदैन नि त, अनि त्यही भएर खासै अब त्यो उ गर्ने प्रेडिक्ट गर्नै नसक्ने क्या। यो राइड उठ्यो पनि है, ल लिन जाउँ। अब बाटो चाहिँ कहाँ छ त यार, यो पछाडि होस् यार बाटो प्लिज यार। धन्न यता रहेछ यार, उता भए त तनाव हुने भने। ठिकै छ। कसको बिहे हो आज फेरि? बिहेको लगन छ र? पानी पर्ला जस्तो पनि हुन्छ है, फेरि घाम लाग्दिन्छ। आज चाहिँ 10वटा जति राइड गरिदिन्छ होला हौ, 10-15। अब हेरौँ 12 बजीसम्म कतिवटा राइड गर्छु मैले है। धेरै राइड चाहिँ गर्दिनँ म आज, राइड गर्ने मुडै छैन, राइड पनि राम्रो छैन है। सर्ट राइडहरू छ, सर्ट राइडै गर्छु बरु है, अनि घर गइदिन्छु म। त्यहाँ पर पो रहेछ यार मान्छे त। ल हौ ब्रदर, ए ठिकै छ, यताबाट खाली छ भन्दा यहीँबाट जाउँ, किन उकालो चढ्ने यार। 50 60 70 80 90, 10 रुपियाँ बढी दिएको हो ब्रदर। ए ल लिन जान नै 950 मिटर छ है, लगभग 1 किलोमिटर भन्दा पनि हुन्छ है। अब त्यता नजिकतिर मैले राइडै देखिनँ क्या। यो चाहिँ पुऱ्याउनु जानुपर्ने 4 किलोमिटर मात्र छ, अनि पैसा चाहिँ मैले हाइरेट हानेर 90मा उठाएको छु है। ल कस्तो ठाडै ओह्रालो हौ यो त।
इन्जिन अफ, ल जाउँ। भर्याङ पो रहेछ क्या हो। कहाँ हो यार म, यो बाटो त छ नि यहाँबाट यार, बाँसघारीमा पो आयो त यार। हुन त ठाउँ नै अब बाँसबारी बाँस भइहाल्छ नि है। What the heck? कहाँ देखाएको यसले मलाई बाटो? यहाँ त बाटो देखाएको छैन त यार। ल हेलो, म ठ्याक्क लोकेसनमा आइसकेँ है। रातो कालो स्कुटर बस्नुभयो, जाउँ है। हाम्रो 95। धन्यवाद। हो, राम्रो हो नि, हो नि। ल उठेँ बालाजुको राइड पनि। यो चाहिँ 3 किलोमिटर मात्र छ। हाई रेट हानेर 76मा उठाएको छु है। ए होइन ठिक छ, अष्टनारायण हलभन्दा हल्का माथि उकालोतिर हो। ए ल, ए लोकेसन ठ्याक्कै हान्नु भएको छ नि तपाईँले है। ए ल, बालाजु मात्र रहेछ क्या, त्यही भएर।
बालाजु आउँछ
हाम्रो 76 75 दिनु न। ए हो, ल thank you. आज त के हो यार, टिप्स र टिप्स दिएको छ त मलाई। 120 नै दिनुभयो यार यो बहिनीले पनि। बाइपास चोकबाट त्रिदेवी सडक उता ठमेल जानुपर्ने 90 रुपियाँ छ। रिक्वेस्ट गरेको छु, के गर्छ, उठाउँछ उठाउँदैन है। उतैबाट रेट बढाएँ क्या। ल जाउँ, यो ठमेल जानुपर्ने छ है। ए प्यासेन्जर यहीँनिर रहेछ हौ, त्यहाँनिरै रहेछ। कस्तो सजिलो भयो मलाई, उता हिँड्दै गएर हाँस लाग्यो मलाई। लाइभ लोकेसन अन छ नि त, मैले भेटिहाल्छु। ल लाइभ लोकेसन अन भइसकेपछि यसरी देखाउँछ क्या। तपाईँ हो? ए बस्नु बस्नु आउनु। त्यो लाइभ लोकेसन अन रहेछ क्या तपाईँको, अनि हिँडिरहेको देखाइरहेको थिएँ क्या।
त्यो त डाइरेक्टली आउँदैन क्या, त्यही भएर।
ए यता वान वे पर्छ नि त, अनि त्यही भएर।
माथि
ए हुन्छ हुन्छ, ल जाउँ है।
ठिकै देखाउँछ हो।
लाइभ लोकेसन भयो भने चाहिँ तपाईँहरू जहाँ हिँडे पनि देखाइरहन्छ क्या।
हजुर।
तपाईँले लाइभ लोकेसन अन गर्नुभएको हो?
म जहिले गर्छु।
ए त्यो त एकदम सजिलो हुन्छ क्या। अब लोकेसन उल्टो हो कि सुल्टो हो होइन, सजिलो भयो नि त।
मलाई थाहा थिएन, मलाई एकजना इन्द्र दाइले नै सिकाएको हो।
ए इन्डिया भ्याली पनि सिकाउनु भयो हो नि, सजिलो हुन्छ। तपाईँलाई थाहा भएको मान्छेहरूलाई पनि सिकाइदिनु न। के गर्नु
500 छ, मलाई 100 रुपिस दिनु नि त।
हजुर?
100 रुपिस दिनु, 100 रुपिस लिनु, 400 दिनु।
ए हुन्छ हुन्छ,
म प्रायः 100 कि 90मा आइरहेको।
ए हुन्छ हुन्छ दिदीलाई है। ल thank you. ल यो राइडबाट नि मैले कति 10 रुपियाँ चाहिँ टिप्स पाएँ है। ल फेरि मेरो एउटा राइड उठेको छ है। यो चाहिँ असन चोकमै छ, यताबाट जानु पाए सजिलो हुन्थ्यो, उता बाटो बिग्रिरहेछ क्या, तनाव छ उता फेरि। अनि यहाँबाट घुमेर जानु पऱ्यो है। योले चाहिँ अब लिन जानलाई चाहिँ कति 800-900, 800-900 मिटर कति छ है। ल लिन जाउँ, पुऱ्याउनु पर्ने अब 2.8 किलोमिटर छ। पैसा चाहिँ मैले हाई रेट हानेर 58मा उठाएको छु है। रेट राम्रो त होइन, अब खासै रेटको अझै राम्रो रेटको राइडहरू छैन क्या। सो सर्ट राइडै ठिक छ भनेर मैले सर्ट राइडै उठाइरहेको छु है। इच्छोको मन्दिरमा छु भनेर फोन गर्नु पऱ्यो है त।
यो प्युठो लाने के एउटा?
हो र,
25 किलो मात्रै।
सामान त नलगाउँ होला, डेलिभरी गरेको छैन यसमा, मान्छे बोक्ने गरेको छ यसमा।
यसमा हाल्नु न।
होइन होइन, यो इनड्राइभ चाहिँ कुरियर नगरेर चाहिँ मान्छे बोक्ने उता गरेको छ क्या।
डेलिभरी गरेको छैन हो?
डेलिभरी गरेको छैन क्या।
केही छैन, लान मिलिहाल्छ नि होइन? लान मिलिहाल्छ नि।
मिल्दैन, पैसा अलिक बढी थप्नुपर्छ नि।
कति आएको छ त्यहाँ?
यहाँनिर आएको छ 58 आएको छ।
ल तिमीलाई 100 रुपियाँ दिउँला नि त।
ल अटाउँछ अगाडि, अटाउँछ।
नयाँ बजार होइन?
दौडा थकाली
त्यो सम्झीलाई म त्यो डेलिभरीकोमा गर भनेको, डेलिभरीमा त झन् कम आउँछ नि खोइ।
बढी आउँछ नि ब्रदर, किनकि अब यस्तो हुन्छ क्या, यहीँ फोन गर्नुपर्छ त्यहीँ फोन गर्नुपर्छ, अब यसरी वेट गर्नुपर्छ क्या डेलिभरीमा, अनि पैसा कम आउँछ क्या।
कम आउँछ, हामी जहिले गरेर हो। ठिक, तर कम आउँछ नि। ल केही छैन कि है। यहाँ र यहाँ सिग्नेचर, जो मान्छे लिन आउँछ नि सामान, सिग्नेचर हान्न लगाउने अनि बिल त्यहीँ छाडिदिने ल।
ए हो, फोन नम्बरहरू।
लिन आइहाल्छ कि। केही छैन, चाहिँदैन।
अब यो चाहिँ डेलिभरी छ है, दौडा थकालीमा जानुपर्ने, के के गर्नुपर्ने रे। ठिकै भयो, मैले पैसा बढी लिएँ 100 रुपियाँ होइन, किनकि झ्याउ हुन्छ नि त यार। अब यहाँबाट गयो, अब टाइम वेस्ट हुन्छ क्या, अरूभन्दा पनि डेलिभरीमा चाहिँ टाइम वेस्ट हुन्छ, त्यस कारणले पैसा अलिक बढी हुन्छ क्या। अब प्यासेन्जरहरूले कस्टमरहरूले बुझिदिँदैन क्या, अनि झ्याउ हुन्छ नि त। अब काम फेरि कस्तो झन्झट छ क्या, त्यस्तो झन्झट त केही पनि होइन होइन, तर मान्छे फुत्त लगेर छोड्नु र होइन त्यहाँ गएर बोलाएर कहाँ हो के हो यता आउनु यो गर्नु त्यो गर्नु भनिराख्नु पर्दैन नि त। अब यहीँ फोन गर्नुपर्छ, यहाँ पनि वेट गर्नु पऱ्यो, त्यहाँ फोन गर्नुपर्छ, त्यहाँ पनि वेट गर्नु पऱ्यो सामान लिनलाई के गर्नलाई होइन। अब फेरि अब सिग्नेचर गराउने के गराउने भन्दैछ क्या। त्यस कारणले गर्दा चाहिँ सकेसम्म होइन राइडरहरूले पनि कहिलेकाहीँ अब राइड बुक गरेर चाहिँ कुरियर गर्छ भने चाहिँ यस्तो नगर्नु भनेर भन्नुपर्छ है। गार्ड कहाँ गयो खै यहाँ? यस्तै झ्याउ हुन्छ कि अब गार्डै छैन क्या यहाँनिर। पिठो लिएर आएको छु मैले होइन, लिन आउनु न एकजना। आउनु त। त्यो पेन छ तपाईँसँग?
पेन छ।
ए हुन्छ, सिग्नेचर पनि गर्नुपर्छ अरे क्या। ल हुन त, यो चाहिँ सिग्नेचर गर्नु त लाउनु।
सिग्नेचर।
अँ तपाईँले अब पिकअप दुइटामा गर्नुपर्छ भनेर आएको थियो क्या। अँ राख्नु त। ए ल हुन्छ, बिल राख्नु ल। उता असनबाट पठायो क्या। हजुर हजुर है। ल उठायो यो राइड पनि। तपाईँ हो? होइन होइन, बालाजु हो भन्दैछ। होइन बालाजु है, I'm here. आफू हो? हुन्छ हुन्छ, बस ल। ल जाउँ है त। 40 रुपियाँ मात्र ठ्याक्क छ। हो ल हुन्छ ब्रदर है। ल यो 40को राइड पनि कम्प्लिट है। ल फेरि मेरो एउटा राइड उठाएको छ है। यो चाहिँ यहीँ मेडिकल चोकसम्म ल्याउनु पर्ने छ उ त्यहाँ माथिबाट। ल ठिक छ, यो पनि सर्ट राइडै हो है। लिन जाउँ प्यासेन्जरलाई। आज के हो यार, लङ राइडै छैन यार, सबै सर्ट राइड मात्र छ भने। तर ठिकै छ है, एचिभमेन्ट भएको बेला त ठिकै हो। सर्ट राइड नभए त सर्ट राइड गर्नै मन लाग्दैन क्या। ल मेरो 40को राइड पनि कम्प्लिट भएर चाहिँ है। अहिले कति बज्यो भन्दाखेरि 11 बजेर 25 मिनट गएको छ है। राइड चाहिँ म आज यति नै गर्नु पर्ला यार। मैले 12वटा राइड चाहिँ कम्प्लिट गरेँ है। भोलि अब अरू कम्प्लिट गर्छु। आजलाई चाहिँ यति नै गर्नु पर्ला जस्तो चाहिँ। अब खासै राइडहरू पनि छैन क्या, जे होस्। अनि एचिभमेन्ट थियो अनि एचिभमेन्ट कम्प्लिट गरेँ क्या। अब अरू बेला राइड गर्नु बेला सजिलो हुन्छ नि त। अनि त्यही हो, बिहान 7 बजे 7:30 बजे मैले राइड स्टार्ट गरेको थिएँ है। अहिले अब ठ्याक्क 11:30 भइहाल्यो। अनि 4 घन्टा राइड गरेँ मैले है। अनि अर्निङ कति भयो भन्दाखेरि चाहिँ 4 घन्टामा यस्तो छ, सर्ट राइड मात्र गरेको मैले आज है। अनि लङ राइड खासै गरेन। लङ भनेको त्यही 100को मात्र होला, मैले 114 100 कति कति गरेको छु होइन। अनि त्यही हो, अब 50 किलोमिटर जति कुद्यो होला सायद आज है। यहाँ चाहिँ अब 43 44 देखाइरहेको छ है। तर त्यति धेरै कुदाएको छैन म। धेरै कुद्यो भने 45 किलोमिटर कुद्यो होला। 45, 46, 47 त्यस्तो कति कति किलोमिटर कुद्यो होला। 12वटा राइड गरेको छु। अनि पर किलोमिटर चाहिँ म 21मा हिँडेको छु है। अब छोटो राइड गर्दा फाइदा नै हुन्छ क्या। अनि टोटल अर्निङ चाहिँ कति भयो भन्दाखेरि आज टिप्सहरू बेसी छ क्या मेरो। टिप्सहरू 10-20 रुपियाँ 20 रुपियाँ होइन, त्यस्तो टिप्सहरू छ। अनि कति मैले कमाएँ भन्दाखेरि आज यो चाहिँ अब मेरो आफ्नो चान्चुन जहिले बोक्ने भइहाल्यो होइन। अनि अर्निङ चाहिँ 5 6 7 8 9 10, यहाँ चाहिँ ठ्याक्क 1000 रुपियाँ छ। अनि अनलाइनमा चाहिँ 114 छ क्या। अनि टोटल अर्निङ भने चाहिँ गाइस चाहिँ 114 हुन्छ है। अनि त्यही हो, आज चाहिँ राइड यति नै गर्छु म। अब डाइरेक्ट सन्डे म भ्लग गर्छु है। भोलि म अब यो एचिभमेन्ट चाहिँ कम्प्लिट गर्छु। अनि 595 कति आउँछ क्या मलाई बोनस। अनि त्यसपछि चाहिँ मजाले राइड गर्नुपर्छ, सर्भिस फीको पैसा तिर्नु पर्दैन क्या त्यो भएपछि चाहिँ। त्यही हो गाइस, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् है, अनि सेयर गर्नुहोस्, अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। टेक केयर, राइड सेफ, अनि see you in the next vlog है त। अँ खतरा नाच्दैछ त भाइ त यार। अँ टिकटकर हो क्या भाइ त। खै आज के को लाइन हो यहाँ? आमामा लाइनै लाइन छ त। उतै हाल्नु जानु पर्ला जस्तो है। यहाँ के लाइनमा बसिरहने यार।
500 कि
500
भरे त छैन।
हो।
नलिकन आयो।